हाई एभ्रिवान, धरानका मेयर हर्क साम्पाङले नयाँ दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। यो त सम्पूर्ण साथीहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत थाहा नै पाइसक्नु भएको छ। अब एउटा मात्रै प्रश्न आउँछ कि धरानका मेयर हर्क साम्पाङले नयाँ दल दर्ता गर्न अहिलेको समयमा उपयुक्त थियो अथवा थिएन? यही विषयमा चाहिँ म थोरै चर्चा गर्न गइरहेको छु। तपाईँ पनि आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत राख्न सक्नुहुन्छ है त। मलाई चाहिँ लाग्छ धरानका मेयर हर्क साम्पाङले अहिलेको समयमा नयाँ दल दर्ता गर्नु उपयुक्त छैन। जसरी नेपाली जनताहरू चाहिरहेका छन् कि सबैजना एउटा नयाँ जति पनि युवाहरू हुनुहुन्छ केही गरौँ भनेर आएका, हर्क साम्पाङ हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ, कुलमान घिसिङ हुनुहुन्छ होइन, रवि लामिछाने त अहिले जेलमा हुनुहुन्छ। उहाँहरू सबैजना मिलेर चाहिँ एक ढिक्का भएर गएको नेपाली जनताहरूले हेर्न चाहेको छ। तर अहिले उहाँले नयाँ पार्टी दर्ता गरिरहँदा, त्यो भोट बाँडिरहँदा त्यसको सिधा सिधा फाइदा चाहिँ फेरि पुराना दलका नेताहरूलाई भइरहेको छ। यो स्पष्ट रूपमा देखिन सकिन्छ। यो सबै कुरा बुझ्दा बुझ्दै हर्क साम्पाङले किन चाहिँ यस्तो गर्नुभयो त्यो चाहिँ मैले बुझ्न सकिनँ। उहाँहरूलाई लाग्यो अथवा मलाई यति धेरै माया विश्वास आइरहेको छ, म नै पार्टीको लिडर बन्छु, पार्टी खोल्छु हुन्छ नि, त्यस्तो खालको उहाँ कसैको अन्डरमा बस्न नसक्ने खालको चाहिँ अलिकति क्वालिटी चाहिँ उहाँमा देख्छु। तर जब कुरा देशको आउँछ त्यहाँ सबै मिलेरै जानुपर्छ, होइन मलाई त्यही चाहिन्छ, मलाई त्यही चाहिन्छ भन्ने खालको त्यो खालको अभिव्यक्तिले चाहिँ देश चल्दैन जस्तो मलाई लाग्छ। तपाईँहरू मिल्नुपर्छ, मिल्नुको विकल्प छैन। नेपाली जनताहरूले यति धेरै जनताहरूले भनिरहनु भएको छ, यति भन्दा भन्दै पनि उहाँहरूले नयाँ दल दर्ता गर्नु चाहिँ अहिलेको समयको लागि चाहिँ उपयुक्त छैन। त्यो कसैको लागि फाइदा छ भने त्यो नेपाली जनताको लागि होइन कि पुराना पार्टीहरूको लागि। उहाँहरू चाहन्छन् कि नयाँ युवाहरू फुटुन् र देश फेरि हाम्रै पोल्टोमा आओस्। पुराना दलहरूको लागि चाहिँ एकदमै खुसीको खबर चाहिँ धरानका मेयर हर्क साम्पाङले दिनुभएको छ, जुन चाहिँ नेपाली जनताको लागि। अब हुन त यो मेरो आफ्नो विचार हो, धेरैजना हर्क साम्पाङको सपोर्टरहरूलाई चाहिँ नयाँ पार्टी खोलेकै राम्रो पनि लागेको होला। म पनि उहाँको सपोर्टर नै हो, तर यसो भनिरहँदाखेरि उहाँ छुट्टै छुट्टै पार्टी खोलेर जानुभएकोमा चाहिँ मत बाँडिरहँदाखेरि अलिकति देश दुर्घटनातर्फ जान्छ कि फेरि पुरानै पार्टीका दलका नेताहरूसँग देश गयो भने के होला भन्ने डर मात्रै हो। त्यसमा कुनै पनि त्यस्तो हेट छैन हर्क साम्पाङ। र हर्क साम्पाङको बारेमा चाहिँ मैले अलिकति अब्जर्भ गरेको कुरा, यो नितान्त मेरो व्यक्तिगत धारणा हो। उहाँ चाहिँ अलिकति नेतृत्व गर्नको लागि लिडरसिप क्वालिटी चाहिँ मलाई हर्क साम्पाङमा छ जस्तो मलाई लाग्दैन। जसरी उहाँ आफ्नो विचार थोप्नुहुन्छ अरूमा, अरूको अभिव्यक्ति नसुन्ने प्रवृत्ति चाहिँ उहाँमा देखिन्छ। अब पार्टी नै चलाउनको लागि उहाँ एक्लैले त चलाउने होइन होला। अहिले जसरी नयाँ समाचारहरू आइरहेको छ, कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्ने भन्ने यो फेक न्युज हो पक्कै पनि, यो रियल त हुनै सक्दैन मलाई जहाँसम्म लाग्छ। त्यो आइरहेको छ त्यही समयमा पनि उहाँले लेख्न भ्याइसक्नुभयो कि कुलमान घिसिङ पनि त्यस्तै त्यस्तै अब लाग्नुभयो हुन्छ नि, कुलमान घिसिङलाई समेत उहाँले भन्न भ्याइसक्नुभयो कि। भनेको मतलब उहाँको पार्टीमा गयो भने राम्रो, अरू पार्टीमा गयो भने नराम्रो, त्यो त हुनै सक्दैन नि होइन। जबकि हामीले उनीहरूको काम हेरेकै छैनौँ, कसरी पार्टीमा आएपछि कस्तो काम गर्छन् भन्ने कुरा त हामीले देखेकै छैनौँ र उहाँहरूलाई अगाडि नै जज गर्नु त ठिक होइन नि त। त्यसैले उहाँमा मैले लिडरसिप क्वालिटी चाहिँ मैले हर्क साम्पाङमा देख्दिनँ। उहाँले जसरी आफ्नो अभिव्यक्ति थोप्नुहुन्छ त्यो चाहिँ केही समय सहला कुनै कार्यकर्ताहरूले अथवा उसले भनौँ, र धेरै लामो समयसम्म त्यसरी मानिसलाई थोपरेर, अभिव्यक्ति थोपरेर सिर्फ सुन्न मात्रै लगाउनलाई चाहिँ अलिकति गाह्रै हुन्छ, किनकि सबैजना केही गर्छु भनेरै आएका युवाहरू हुनुहुन्छ होइन। अब कि उहाँले कोही आफन्तै आफ्नो मात्रै ल्याउनु भयो भने त उहाँको एक मात्रै कुरा सुन्नु होला, नत्र आफ्नो विचार पनि त राख्छन् नि मान्छेले होइन र। त्यसमा चाहिँ उहाँले सबैजनालाई मिलाएर सबैको कुरा सुनेर सहमतिमा जाने कुरा चाहिँ म उहाँबाट अपेक्षा गर्न सक्दिनँ।
त्यही पनि let's see के हुन्छ, मेरो आफ्नो विचार उहाँले परिवर्तन गरिदिन पनि सक्नुहुन्छ। उहाँले आफ्नो पार्टीलाई राम्रो बनाएर मिलाएर लैजानु भयो भने त त्यो राम्रै कुरा हो। तर रवि लामिछाने जतिको समझदार र मिलनसार मान्छे हुँदाखेरि त उहाँको पार्टीमा यो स्थिति छ भने हर्क साम्पाङको पार्टीमा पनि त्यस्तै स्थिति नआउला भन्न सकिन्न र त्योभन्दा विकराल स्थिति पनि आउन सक्छ, त्यसमा कुनै दुई मतै छैन। त्यसैले गर्दाखेरि उहाँले अहिले पार्टी नखोल्दा राम्रो हुन्थ्यो र खोल्दा पनि अब उहाँकै समर्थकहरूलाई राम्रो हुन्छ। म पनि उहाँको समर्थक हो, तर यसो भनिरहँदा मलाई चाहिँ राम्रो लागिरहेको छैन। त्यसैले गर्दाखेरि सम्पूर्ण साथीहरूमा आफ्नो तपाईँहरूलाई के लागेको छ आफ्नो प्रतिक्रिया राख्नलाई अनुरोध गर्दै आजको भिडियो यति नै।